नमस्कार, स्वागत छ दर्शकहरूलाई कार्यक्रम समय सन्दर्भमा। म रोहन श्रेष्ठ। समय सन्दर्भको आजको यस श्रृङ्खलामा हामी नेपालको बिमा क्षेत्रको विषयमा कुराकानी गर्न गइरहेका छौँ। त्यसको लागि आज हाम्रो स्टुडियोमा लुम्बिनी जेनरल इन्सुरेन्स कम्पनीका प्रमुख कार्यकारी अधिकृत नुर प्रकाश प्रधान आज हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद समय सन्दर्भलाई र हिमालय टेलिभिजन।
हजुर, हस्। सुरुवात गरौँ कम्पनीकै प्रोफाइलको विषयमा। अलिकति कस्तो रह्यो त यो आर्थिक वर्ष? हामी आर्थिक वर्षको चाहिँ अन्त्यमा छौँ, अब नयाँ आर्थिक वर्ष सुरु हुँदैछ होइन, बजेट आइसकेको अवस्था पनि रहेको छ। भनेपछि कम्पनी आफैको लागि चाहिँ यो आर्थिक वर्ष कस्तो रह्यो?
लुम्बिनी इन्सुरेन्स एउटा समृद्धिको लागि बिमा, बिमाको लागि लुम्बिनी इन्सुरेन्स भनेर अगाडि बढिरहेका छौँ र यसमा हामीले निर्जीवन बिमाको लागि विशेष जोड गरेर उत्कृष्ट बिमा सेवा हाम्रो प्रतिबद्धता भनेर अगाडि बढिराखेका छौँ र लागिरहेका छौँ र साथसाथै राम्रो पनि भइरहेको। देशको आर्थिक विकास कतिको भइराखेको छ त्यसमा भर पर्छ, औद्योगिक विकास कतिको भइराखेको छ त्यसमा भर पर्छ, व्यापारिक विकास कतिको भइराखेको छ र हाम्रो विदेशमा कतिको निर्भर गर्नुपर्छ भन्ने कुरामा आधारित हुने हुनाले यो क्रमशः बिस्तारै डेभलप भएको देखिन्छ। तापनि रिस्कको हिसाबले, जस्तो भूकम्पको जोखिमको हिसाबले हेर्ने हो भने नेपालमा अति आवश्यक छ बिमाको, तर त्यो अनुरूप बिमा हुन सकेको छैन। उदाहरणको लागि 72को भूकम्पमा जति हामीले दुःख पायौँ, टुँडिखेलको बास कति दिनको बस्नु पर्यो, तर त्यो अनुपातमा बिमा हुन सकेको छैन। हुन त अब आर्थिक अवस्थामा भर पर्ने कुरा हो र काठमाडौँ क्षेत्रलाई चाहिँ आर्थिक विकसित क्षेत्र नै मान्नुपर्छ देशभरको।
काठमाडौँमै पनि त्यो जति हुनुपर्ने त्यति भइसकेको छैन है।
हजुर, त्यो आश गरे अनुरूप हुन सकेन। यो चाहिँ एउटा विडम्बना नै र हामी अलि गोर्खाली अलि सुरु भएर हो कि हामी जोखिमलाई चाहिँ न्यूनीकरण गर्छौँ।
एउटा कुरा नि सरले चाहिँ त्यही त जोखिम न्यूनीकरणको लागि नै बिमा भनेर भनिन्छ होइन, सरले भूकम्पको उदाहरण पनि दिनुभयो होइन।
हजुर हजुर,
यद्यपि बिमा कम्पनीहरूलाई चाहिँ एउटा कस्तो किसिमको चाहिँ आरोप लाग्ने गरेको छ भने टर्म्स एन्ड क्लजेसहरूमा चाहिँ एकदमै निटिग्रिटी कुराहरूलाई पनि हेर्ने होइन, र प्राकृतिक विपत्तिको कारणबाट भएको स्थिति हो अथवा चाहिँ त्यस्तो सानो सानो कुरालाई पहिला चाहिँ केही पनि नभन्ने, अनि जति बेला चाहिँ क्लेम गर्नुपर्ने बेला आउँछ नि त्यति बेलामा चाहिँ त्यस्ता त्यस्ता कुराहरूले चाहिँ बखेडाहरू झिकेर आम नागरिकले चाहिँ कम्पन्सेसनहरू नपाउने किसिमका आरोपहरू पनि लाग्छ नि, त्यो कतिसम्मको सही हो सर?
यो बाहिरी आरोप त यो अवश्य देखिन्छ, सुनिन्छ पनि, सुनिराखेकै कुरा हो। तर यसमा के हुन्छ भने हाम्रो पनि बाध्यता के हुन्छ भने, जस्तो यो इन्सुरेन्स भनेको, बिमा भनेको नेपालमा बनेको सिद्धान्त होइन, यो ग्लोबल संसारभरि नै यही एउटै सिद्धान्तमा आधारित हुन्छ। यो विश्वासको सिद्धान्त हो र कतिपय कागजपत्रहरू बिमितले पनि पढ्नुपर्छ, हेर्नुपर्छ, बुझ्न खोज्नुपर्छ, किनभने प्रिमियम अब अवश्य त्यो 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 कोसिस
त्यो बुझाउने दायित्व त फेरि इन्सुरेन्स कम्पनी आफैको पनि त हो नि त, एजेन्टको हो होइन, त्यतातिर चाहिँ केही पनि नगर्ने अनि त्यसपछि चाहिँ साना साना कुरालाई लिएर तपाईँको यो भएन यो भएन यस्तो किसिमको चाहिँ टर्म्स एन्ड क्लजेसमा हाम्रो लिट्रेसी रेटै कति छ र कतिले चाहिँ बिमा गरेका छन् र त्यो मध्ये कति जान्ने बुझ्ने छन् भन्ने कुराले पनि त डिटर्माइन गर्ला नि त सर।
होइन, त्यो सकेसम्म हामीले शिक्षा दिने काम गरिराखेका हुन्छौँ। र मोटामोटी अब त्यो चाहिँ के हुन्छ भने जब चाहिँ क्लेम लिने बेलामा अनेक बखडा पनि हुन्छ, यो थाहा भएन ऊ थाहा भएन भन्ने कुरो एउटा हामीले आफ्नो इग्नोरेन्स देखाउने ठाउँ पनि रहेको छ। तर त्यस्तो होइन कि हामीले पनि के भन्छौँ भने यो पोलिसीलाई राम्रोसँग पढ्नुहोस्, सबै पोलिसी पढेर सुनाएर चाहिँ बुझाउने कुरा पनि आउँदैन, क्लास लिने कुरा पनि आउँदैन, मोटामोटी यो यो कभर हुन्छ भन्ने कुरो जब बिमाको प्रस्ताव प्राप्त हुन्छ त्यतिखेर नै हामी बुझाउँछौँ। र बिमाको प्रस्तावमा प्रष्ट लेखिएको हुन्छ, त्यसमा टर्म्स एन्ड कन्डिसन के के बुझाउनुपर्छ, कागजपत्रदेखि लिएर के के पाइन्छ, कतिसम्म छुट लिने, कति प्रिमियम डिस्काउन्ट लिने भन्ने कुरा गर्छौँ। त्यो हुँदाहुँदै पनि अब बिमितबाट पनि केही त्यो त्यो बुझाइमा कमजोरी हुने, कम्पनीबाट त्रुटि भन्नाले त अब त्यसै पनि स्वीकार्नुभन्दा पनि कस्तो हुन्छ भने त्यो गलत जाने जाने गलत गरेको होइन, तर त्यो बुझ्न नखोजिएको कारणले र कतिपय अर्को
त्रुटिहरू हुने, एजेन्टबाट पनि त्रुटिहरू हुने, कम्पनीबाट पनि त्रुटिहरू हुने। त्यो बुझ्न नखोजिएको भन्दा पनि मैले चाहिँ कसरी त्यसलाई चाहिँ एउटा समग्र रूपमा मैले मात्र होइन सबैजनाले चाहिँ कसरी हेरेको छ भने तपाईँले त अब कृषि बिमाको लागि पनि गरिरहनु भएको छ, यत्रो गरिरहनु भएको छ अहिलेसम्म होइन।
हजुर हजुर हजुर
एउटा सामान्य कृषक होइन जसले चाहिँ धेरै पढेको पनि छैन, उसलाई यस्तो चाहिँ टर्म्स क्लजेसहरूको बारेमा चाहिँ के नै थाहा हुन्छ र यो कुरा बुझाउने दायित्व त अलिकति बिमा कम्पनी आफैको पनि हो भनेर पनि भनिन्छ होइन।
हो, अवश्य पनि हामी तालिम दिँदा हामी एजेन्टलाई पनि प्रशस्त तालिम दिन्छौँ र एजेन्ट मार्फत चाहिँ त्यो बिमितमा चाहिँ जाने हो। र कृषि बिमाको सन्दर्भमा के छ भने पुरा नेपालीमा लेखिएको पोलिसी टर्म्स एन्ड कन्डिसन छ, त्यसमा त्यस्तो हार्ड टर्म्स एन्ड कन्डिसन पनि के पनि छैन। मात्रै के हो भने उनीहरूले साधारणतया नेग्लिजेन्स कस्तोमा बिमा गर्न बिमाको रकम पाइन्छ कस्तोमा पाइँदैन भन्ने कुरा प्रष्ट रूपमा बिमा पोलिसीमा लेखिएको हुन्छ र त्यो बुझ्ने जानकारी राख्नुपर्ने आवश्यकता बिमितको पनि हो।
र बुझाउने दायित्व कम्पनीको पनि हो।
अनि त्यसमा केही बुझिएन र जानिएन बुझिएन भने प्रष्ट पार्ने कम्पनीको हो। त्यो सकेसम्म हरसम्भव गरिन्छ, किनभने आज 35-36 वर्षको दौरानमा कतिपय गरिआइएको छ र हाम्रो तर्फबाट सकेसम्म बुझाउने कोसिस गरिन्छ, तर झुक्क्याउने कोसिस चाहिँ गरिँदैन।
र
यो कुरा चाहिँ प्रष्ट पार्न चाहन्छु।
यो झुक्क्याउने र बुझाउने कुरा गरिरहँदाखेरि नि सर, यस्तै यस्तै कारणले गरेर नेपालमा चाहिँ इन्सुरेन्स कम्पनीहरूलाई ट्रस्ट गर्दैनन् आम नेपाली जनताले भनेर पनि भन्छ र त्यो केही हदसम्म सही पनि हो।
अब त्यो विश्वासको वातावरण त यो विश्वासमा, यो हाम्रो बिमाको सिद्धान्त नै, मूलभूत सिद्धान्त नै विश्वासमा आधारित हुन्छ। परम सद्विश्वासको चाहिँ यो व्यवसाय हो, अरू व्यवसाय जस्तो होइन। त्यसले गर्दाखेरि विश्वास त गर्नै पर्छ नै र त्यसकै आधारमा हामी प्रपोजल लेखेको भरमा हामी बिमा गर्छौँ। र कतिपय कन्फ्युजन के भएको छ भने ब्याङ्कले प्रपोजल भराउँदाखेरि उहाँहरूको लोन लिमिट मात्रै कभरअप गरिदिनुहुन्छ। यो गत साल भूकम्पमा आएको प्रश्न र समस्या हुन्।
कस्तो किसिमको आयो?
जस्तो अब उहाँहरूले लोन जति दिनुहुन्छ, 50 लाखको चाहिँ घर राखेर, 1 करोडको घर राखेर 10 लाख रुपियाँ लोन दिनुभएको छ भने उहाँहरूले 10 लाखको मात्रै इन्सुरेन्स गरिदिनु भयो, किनभने लोन एमाउन्ट कभरेज गर्नलाई। त्यतिखेर भूकम्प गएर घर भत्कियो, 50 लाखको नोक्सान भयो। अब 10 लाखमा पनि त्यसमा केही कट्टी गर्ने नियम हुन्छन्, त्यो गर्दाखेरि एकदमै नोमिनल पाइयो भन्ने गुनासो धेरै सुनियो र यो चाहिँ ब्याङ्कले पनि पुरा रकमको गर्नुहोस् भनेर त्यतिखेर भन्नु पर्थ्यो ग्राहकलाई। ग्राहकसँग हामी त्यतिखेर सम्बन्धित हुँदैनौँ, डाइरेक्ट कन्ट्याक्टमा हुँदैनौँ। त्यसले गर्दा ब्याङ्कले बुझाइदिनु पर्यो, 50 लाखको गर्नुहोस्, हामी 10 लाखको लोन दिँदैछौँ भन्नु पर्यो। र त्यसरी नै उहाँहरूले पनि 50 लाखको गर्नको लागि उत्सुक हुनु पर्यो, प्रेरित हुनु पर्यो र प्रिमियम तिर्न सक्षम हुनु पर्यो। त्यतिखेर चाहिँ के हुन्छ अवस्था भने प्रिमियम तिर्ने बेलामा सकेसम्म कम तिर्न पाए हुन्थ्यो कि भन्ने विविधको पनि नियत रहेको कारणले निर्जीवन हजुर हजुर हजुर
त्यो त निर्जीवन बिमामा लगभग एक हिसाबले हेर्ने हो भनेदेखि त्यो पनि हुन्छ, किनभनेदेखि सर्टेन टाइम पछि त त्यो पैसा त उसमा नआउने पनि हुनसक्छ होइन।
लोन अफ हुन्छ। तर रिस्क चाहिँ, रिस्क जोखिम कहाँ रह्यो भने घरमा रह्यो, घरको पूर्ण मूल्याङ्कनमा रह्यो। भोलि केही जोखिम घर भत्कियो भूकम्पले भने 50 लाखको त नोक्सान भयो। त्यो त्यतिखेर सोचिदिनु पर्यो, 10 लाखको मात्रै इन्ट्रेस्ट लिएर भएन। यो चाहिँ कारणले कन्फ्युज भएको हो, अन्यथा त्यस्तो किसिमको बिमा कम्पनीले सकेसम्म बुझाउनै चाहन्छ, किनभने आफ्नो बिमितको लागि।
सरसर्ती कुरा गरौँ न, सरसर्ती अब हामीहरूले भन्नको लागि त बिमाको लागि अझै अघि हामीले भने जस्तै गरेर चाहिँ प्रोत्साहन गर्नुपर्छ, त्यस्तै गरेर चाहिँ विकास विस्तारको लागि कदमहरू चालिनुपर्छ भनेर विभिन्न पोलिसीहरू पनि ड्राफ्ट भएका छन् होइन। नेपालमा बिमासँग जोडिएका समस्याहरू चाहिँ के के छन्?
बिमासँग अब कृषि बिमापट्टि जाउँ भने हजुर
सुरुवात कृषि बिमाबाटै गरौँ, किनभनेदेखि कृषि बिमालाई एउटा महत्त्वपूर्ण रूपमा हेरिएको छ आज, र आजको देशको परिस्थिति अनुसार त्यो एकदमै महत्त्वपूर्ण पनि छ।
आजको राष्ट्रिय आवश्यकता कृषि बिमा हो, किनभने आर्थिक समृद्धि ल्याउनको लागि जुन कृषि उत्पादन बढाउने कुरा छ, कृषि क्रान्तिको कुरा, समृद्धिको कुरा गर्छौँ भने हामी त्यसमा तयार छौँ, लागिराखेको छौँ।
कृषि क्रान्तिको कुरा गर्छौँ हामी।
र समस्या के हो भने एक त नेपाल सरकारबाट पनि त्यसको पूर्वाधार खडा हुनु पर्यो। तसर्थ अब बाली बिमा गर्नको लागि त्यसको सिँचाइको व्यवस्था छ कि छैन, त्यो व्यवस्था गरिदिने नेपाल सरकारको हो।
हजुर,
मल खादको व्यवस्था छ कि छैन, यहाँ मल खाद चाहिँ हामी चाहिँ अब नक्कली मल चाहिँ इम्पोर्ट गरेर राख्छौँ, कसरी हुन्छ कृषि विकास?
त्यसको लागि नेपालभरि नै अहिले मल खादको कुनै राम्रो ठुलो कम्पनी कुनै अहिलेसम्म खडा हुन सकेका छैन। अर्को अर्को देशमा, तेस्रो देशमा भर पर्नु परेको छ। यो दुःख लाग्दो कुरा छ। त्यस्तै रोग लाग्दाखेरि बिउ बिजनका कुराहरू, रोग लाग्दाखेरि टाइममा समयमा चाहिँ डायग्नोसिस हुन सकेका छैन, त्यसले गर्दा उपचार हुन सकेका छैन। बिउ बिजनको कुरा गर्नुहुन्छ भने यहाँ मकैको बोट उम्रिन्छ तर गेडा लाग्दैन भन्ने कति कति पत्र पत्रिकामा देखिएका सुनिएका कुराहरू हुन्। त्यो के भने हामीहरूको पूर्वाधारको व्यवस्था नभएर यो दुःख भइरहेको छ। यसको लागि बिमाको पक्षबाट हामीलाई पनि गाह्रो छ। त्यो कुरा चाहिँ पूर्वाधार खडा हुनु पर्यो। जस्तो भेटनेरी बाली पशुपक्षीतिर पनि भेटनेरी सर्भिस चाहिँ नेपाल सरकारले पुरा गरिदिनु पर्यो। ठाउँ ठाउँमा रोग लाग्यो भने तुरन्त चाहिँ त्यसको चाहिँ अब उपचार हुनु सक्नु पर्यो, औषधिमूलक उपलब्ध हुनु पर्यो। त्यस्तै अब हरियो घाँस जस्तो आवश्यक कुराहरू छन् पशुपालनको लागि, त्यो व्यवस्था हुनु पर्यो। त्यस्तो नहुँदाखेरि हामीलाई गाह्रो भइरहेको छ। र कृषकको तर्फबाट भन्ने हो भने सकेसम्म उहाँहरूले अहिले आएको चाहिँ अलिकति गाह्रो समस्याको रूपमा बिमाको रकम बढी राखिदिनुहुन्छ। त्यो राख्दाखेरि समस्या के हुन्छ भने बिमाको रकम बढी भइसकेपछि जस्तो 10,000 पर्ने बाख्राको मूल्य यदि 20,000 30,000 राखिन्छ भने भोलि त्यसको समस्या खडा हुनुहुन्छ, जसले त्यो चाहिँ अब यदि कुनै रोग लागिहाल्यो भने त्यसको उपचार गरेर त्यसलाई ठिक पार्नुभन्दा पनि मऱ्यो भने फाइदा हुन्छ, एउटा बाख्राले दुईवटा बाख्रा आउँछ भन्ने एउटा अलिकति लोभले गर्दा पनि, जसलाई हामीले नैतिक जोखिम भन्छौँ हामी बिमाको टर्ममा, त्यो बढिराखेको देखिन्छ।
लोभ।
त्यो चाहिँ हुनु भएन। त्यसको लागि म अहिले पनि यहीँबाट अनुरोध गर्दछु कि एकदम सही मूल्य राखेर बिमा गरिदिनु होला। त्यसको क्षतिपूर्ति यथाशीघ्र विदिन 30 डेज 30 दिनभित्र हामी उपलब्ध गराउँछौँ।
त्योभन्दा बढी भयो भनेदेखि त्यही अनुसारको चाहिँ फेरि प्रब्लमहरू पनि कृषक आफैले पनि।
हजुर हजुर। अनि के छ त जब शङ्काको कुरा आउँछ त्यतिखेर चाहिँ अनि फेरि छानबिनको कुरा नै आउँछ, सोधपुछ गर्नुपर्ने हुन्छ, समय लाग्ने र हिचकिच हुने कारण चाहिँ त्यो हो। त्यस्तो अवस्था नआओस्।
मूलभूत रूपमा त अब कृषि बिमाको कुरा गर्नु हुँदाखेरि तपाईँले भने जस्तै इन्फ्रास्ट्रक्चर चाहिँ पहिला चाहिँ डेभलप गर्नु पर्यो।
हजुर हजुर।
यदि अब मल खाद बिउ बिज नै छैन भनेदेखि के को चाहिँ इन्सुरेन्स गर्ने, के को चाहिँ बिमा गर्ने?
कसरी अब जस्तो अर्को छ टेक्निकली कुरा गर्नु हुँदाखेरि अब जस्तो नेपाल सरकारले जुन 75% सब्सिडी दिनुभएको छ अनुदान, त्यो समयमा बिमा कम्पनीहरूलाई नै उपलब्ध हुनु पर्यो। बजेट छैन भन्ने बहाना पनि हुनु भएन। यो प्रष्ट कुरो अहिले भोगिराखेका छौँ हामीले, 1-1.5 वर्षदेखि पाइरहेको अवस्था छैन, तैपनि हामी बिमा गरिराखेका छौँ। तर नेपाल सरकारले बिमाको नियमअनुसार उधारो बिमा गर्नु हुँदैन भन्ने कुरा छ, तर कृषिमा हामी लगभग त्यही लाइनमा उहाँहरूले बनाएको नियमलाई नै उहाँहरूले नै अलिकति नदेखेको जस्तो गर्नुभएको छ। यो दुःखको कुरा हो। र अर्को कुरो जस्तो अब बाली बिमाको कुरा जुन वेदर इन्डेक्समा जाने कुरा छ त्यो हामी तयार छौँ, तर त्यसको लागि पनि पूर्वाधार वेदर फरकास्ट गर्ने सेन्टरहरू, स्टेसनहरू ठाउँ ठाउँमा उपलब्ध हुनु पर्यो।
त्यो नहुँदाखेरि चाहिँ बिमा कम्पनीहरूलाई चाहिँ समस्या भइरहेको छ
त्यो बिमा गर्नै गाह्रो हुन्छ, कसरी के को आधारमा गर्ने?
र त्यसको अल्टिमेट इफेक्ट भनेको चाहिँ आम कृषकहरूलाई नै पर्न जाने हुन्छ है, जहाँबाट पनि घुमाइ फिराइ भनेको चाहिँ लेम्यानमै पुग्ने हुन्छ सबै कुरा।
हजुर हजुर, कृषकलाई पर्छ। हजुर, समझ।
एउटा कुरा सर, यो यसरी हामीले चाहिँ बिमाको बारेमा कुराकानी गरिरहेका छौँ, अब लामो इतिहास भनेर भनिरहेका छौँ, मात्रै 10% अफ पिपल टोटल नेपालको चाहिँ जनसङ्ख्याको चाहिँ 10% पनि पुग पुग 10% होला भनेर भनिन्छ होइन बिमाको पहुँचमा पुगेकाहरू। तर बिमा कम्पनी चाहिँ थुप्रै छन् है, कति छन् सर? लाइफ र नन लाइफ,
यो सङ्ख्या हामीलाई पनि कता कता बढी भयो जस्तो लाग्छ। यो नेपाल सरकारले या त
लाइफ र नन लाइफ चाहिँ कति छन्?
लाइफमा 38वटा पुगेको छ अहिले भने, नन लाइफमा 20वटा, जम्मा गरेर 38वटा, 20वटा नन लाइफमा निर्जीवन, 18वटा लाइफ, जम्मा गरेर 38वटा, जुन चाहिँ छिमेकी देशहरूको दाँजोमा नि बढी सङ्ख्या देखिन्छ।
नन लाइफमा लाइफमा बढी नै हो है नेपालको धरातललाई हेर्ने हो भनेदेखि।
बढी, एकदमै बढी हो, एकदमै बढी हो।
ब्याङ्कहरू एकताका मर्जमा गएका थिए होइन, के छ बिमा कम्पनीहरूको चाहिँ?
हजुर। अब यो त अहिले यसै भन्न सकिँदैन।
तर के भने भोलि अब यो पनि अहिले तुरुन्तै भन्न सकिँदैन, किनभने अब आफ्नो आफ्नो इन्ट्रेस्ट, लगानीकर्ताको आफ्नो आफ्नो इन्ट्रेस्टका कुरा छन्, त्यो इन्ट्रेस्ट गाभिनु पर्यो मर्ज हुनको लागि, अन्यथा किनभने नेपालमा हुन खोजेर पनि नभएको इतिहास पनि छ, त्यही कारणले गर्दाखेरि हजुर नहुन पनि सक्छ।
जानुपर्ने बेला आयो कि आएको छैन? त्यो कारणले गर्दाखेरि एउटा चाहिँ सर्टेन उसमा यसलाई चाहिँ अलिकति पोलिसीगत ड्रब्याककै रूपमा चाहिँ हेर्दाखेरि बेटर होला है।
हजुर हजुर पोलिसी यस डेफिनेटली
यो चाहिँ हाम्रो पोलिसी कस्तो छ?
हाम्रो भन्नाले हजुर
हाम्रो भन्नाले समग्र रूपमा चाहिँ बिमा क्षेत्रको, हामी बिमा क्षेत्रको बारेमा कुरा गरिरहेछौँ, त्यही भएर हाम्रो पोलिसी, देशको पोलिसी कस्तो छ?
हजुर हामी त देशको पोलिसीकै कारणले यो अहिले समस्या उत्पन्न भएको छ। सङ्ख्याको कारण बढी भएर कम्पिटिसन बढी हुने, त्यसमा अब प्रिमियम घटी घटाउको कुरा नै आउँछ कम्पिटिसनले गर्दाखेरि, सेवाको बढी बढाउको कुरा नै आउँछ, त्यो त एक किसिमले राम्रै हो। तर यो इन्टरनेसनली ग्लोबली एक्सेप्टेड हुनुपर्छ प्रिमियमको रूपमा भयो। जोखिम त्यस्तै बढ्दैछ हाम्रो, त्यसले गर्दाखेरि जोखिम अनुरूप चाहिँ प्रिमियम हुनुपर्छ भन्ने चाहिँ हाम्रो प्रोफेसनली यो मान्यता छ र हुनु पनि पर्छ, नत्र सर्भाइभ हुँदैन।
अर्को एउटा मेजर फ्याक्टर भनेको चाहिँ अवेरनेस, पब्लिक अवेर हुनु पर्यो बिमालाई लिएर, चाहे त्यो लाइफ होस् अथवा नन लाइफ होस्, चाहे त्यो कृषि बिमा होस् अथवा चाहिँ गाडी घर लगा, गाडी त अब अहिले त गर्नै पर्ने ऊ छ होइन। कस्तो छ, कस्तो पाउनु भएको छ आम पब्लिकको चाहिँ यसमा जनचेतना भनौँ न,
हजुर हो, जनचेतना कमै छ, यसको लागि अझ पहल गर्नुपर्ने आवश्यकता छ। यो बिमा कम्पनीले मात्रै गर्न सक्दैन, यो नेपाल सरकारले, बिमा समितिले, यो सम्बन्धित निकायहरूले गराउनु जरुरी छ र हामी अझै त्यसमा नै त्यो पहल गरिराखेका छौँ। त्यसकै लागि पनि हामी अब यो अहिले विभिन्न यो बिमा प्रवर्धन कमिटी गठन गरेर बिमा समिति अन्तर्गत ट्रेनिङका कुराहरूदेखि लिएर यो प्रचार प्रसार अब के के सकिन्छ त्यसमा त्यो अगाडि बढाउने सिलसिला अहिले कटिबद्ध छौँ।
पछिल्लो प्रयासहरू के छ?
अहिले त्यही लाइनमा हामी अगाडि बढ्दैछौँ। तालिमहरू, विशेष तालिमहरू गर्ने अनि यो प्रदेश प्रदेशमा उपस्थिति जनाउने, त्यहाँ चाहिँ सकेसम्म बिमा कम्पनीका शाखा उपशाखाहरूलाई चाहिँ विस्तार गर्ने, त्यही सिलसिलामा लुम्बिनीले पनि हामीले अहिले अब झन्डै 50वटा शाखा जति पुर्याउने जमर्कोमा छौँ हामी यसमा। यो हजुर अहिले 40वटा छ, अब कमिङ उसमा चाहिँ हामी 10वटा थपेर 50 पुर्याउँछौँ।
50वटा शाखा, अहिले 40वटा छ।
यसरी अब विभिन्न क्षेत्रमा अब कृषि बिमाको गर्नुहुन्छ भने हाम्रो पूर्वाञ्चलमा छ, हाम्रो भन्नाले लुम्बिनीले म कुरा गर्दैछु, सङ्खुवासभा, भोजपुर, खोटाङ, उदयपुर, सिराहा, त्यसमा हामीले ठेकै लिएका छौँ कृषि बिमालाई चाहिँ विकास गर्छौँ भनेर त्यो लागि परेका छौँ। साथसाथै गोर्खा भूकम्प पीडित जिल्ला भएकोले गर्दा त्यहाँ विशेष हामीले फोकस गरेका छौँ, पशु पन्छी बिमादेखि लिएर बाली बिमाको लागि पनि यस्तो किसिमको प्रयास हाम्रो जारी छ। र यो अवेरनेसको कुरा अवेरनेसले मात्रै होइन कि जस्तो काठमाडौँमा यहाँ शिक्षित पनि हुनुहुन्छ, पढे लेखेकादेखि लिएर आर्थिक अवस्थाले पनि सुधारिएको ठाउँ छ अरू जिल्लाको दाँजोमा, तैपनि यहाँ भूकम्पले गर्दा नि त्यतिकै पीडित भएका थियौँ, हामीले टुँडिखेलका बास पनि बसेका थियौँ भनेर जानी
यो के कारणले गर्दाखेरि चाहिँ यस्तो भइरहेको छ? जाने बुझेको ठाउँमा पनि यस्तो किसिमको समस्या,
बुझिकन पनि हामी बिमा गर्न हिचकिचाइरहेको काठमाडौँको उदाहरणले अब यो एउटा अब आर्थिक अब बढी जान्यो भने पनि अलिकति के हुन्छ र भन्ने एउटा सोच पनि होला, किनभने भूकम्प आयो भने अब चौगुना चाहिँ लस हुन्छ, चार दोब्बर भन्ने पनि अनुमानित छ।
कारण चाहिँ के होला?
त्यसले गर्दाखेरि हामीले विशेष अहिलेदेखि सतर्क भएर यसमा चाहिँ हामीले आफ्नो आफ्नो घरको सम्पत्तिको बिमा गर्न अति आवश्यक छ। यो बिमा कम्पनीको तर्फबाट होइन कि यो सामाजिक हितको लागि पनि म अनुरोध गर्छु यहाँहरूसँग एज ए प्रोफेसनल।
त्यसको लागि चाहिँ सबैजनाले नै जाँची बुझी।
हजुर, जागरुक हुनुपर्छ।
सरले एउटा निकै नै राम्रो कुरा उठाउनु भयो यति बेला होइन, जागरुकताको कुरा आफ्नो ठाउँमा छ। अब हामी 7वटा प्रदेशमा डिभाइड भइसकेका छौँ।
हजुर
प्रदेशगत रूपमा चाहिँ अब हरेक चिज जाँदैछ, सो अनुसारले बिमा कम्पनीहरू पनि जाँदैछ। बिमा कम्पनीहरूलाई लाग्ने अर्को एउटा आरोप भनेको चाहिँ, हुन त तपाईँ आफैले भन्नुभयो 40वटा ठाउँमा चाहिँ हामीहरू गइसकेका छौँ भनेर भन्नुभयो, अब 80वटाको प्रयासमा हुनुहुन्छ भनेर भन्नुभयो होइन। दूरदराज गाउँसम्म जहाँ चाहिँ साँच्चै पुग्नुपर्ने हो ती ठाउँहरूमा चाहिँ पुग्न सकेका छैनन्, खालि सहर केन्द्रित मात्रै भए भन्ने किसिमको आरोप पनि छ।
हजुर, यसमा म उदाहरणसहित पेस गर्छु।
जस्तो पुगेर मात्रै हुँदैन, बिमा गर्ने व्यक्ति बिमितहरू कृषकहरू उपलब्ध हुनु पर्यो, उहाँहरूले आवश्यकता देखाउनु पर्यो। जस्तो हामी 3 वर्ष भइसक्यौँ, हामी पूर्वाञ्चलको 5वटा जिल्लामा पुगेको, सङ्खुवासभा, भोजपुर, उदयपुर, खोटाङ, सिराहा, त्यहाँ हामीले सोचे जति पाउनै सकेका छैनौँ। हामी सेवा दिन चाहन्छौँ तर त्यहाँ सेवा चाहियो भन्ने मान्छे कमै छन्। अब त्यसो हुनाले एउटा अब त्यहाँ सर्भाइभलको कुरा नै आयो, कम्पनी सर्भाइभ गर्नु पर्यो, कुनै अब सरकारी अफिस जस्तो नै हुँदैन, हामीले कस्ट कमसेकम बियर गर्नु पर्यो। त्यो गर्नको लागि बिमा गर्नु पर्यो। बिमा गर्नलाई हामीले बारम्बार रिक्वेस्ट गर्दा पनि उहाँहरू तत्पर हुनुहुन्न, त्यस्तो स्थिति छ। त्यो किन कारण हो भने आर्थिक अवस्था कमजोर भएको कारणले के हुन्छ र बरु हजुर यस यस त्यसपछि त्यो सरप्लस लेभल नभएको कारणले पनि हुनसक्छ।
सबभन्दा पहिला त घाँस बाँसै चाहियो नि त, त्यसपछि मात्रै पो लाइफ इन्सुरेन्स र चाहिँ यो इन्सुरेन्सको कुराहरू आउँछ।
त्यही नै अहिले चाहिँ हाम्रो चाहिँ फाइनेन्स मूलभूत आवश्यकता चाहिँ त्यो हो।
मूलभूत
प्रिमियम तिर्न उहाँहरू हुन त एउटा गाईको प्रिमियम तिर्न कुनै ठुलो कुरा होइन, दिनको 2 खिली 1 खिली चुरोट 1 कप चिया छोडिदियो भने गाईको प्रिमियम पुग्छ। उहाँहरूले 25% हजुर छैन, एउटा 25% तिर्ने हो उहाँहरूले।
त्यतिमै पनि गर्न चाहिँ रुचाइरहेका छैनन् है।
50,000को गाईको मूल्य चाहिँ अब प्रिमियम तिर्नु पर्ने 600 रुपियाँ हो। 600 रुपियाँलाई 365 दिनले भाग गर्नुहोस् त, एउटा 1 खिली चुरोट र 1 कप चियाको चाहिँ कुरा आउँछ भने त्यतिसम्म पनि उहाँहरू जागरुक हुनुहुन्न भने अब यो चाहिँ आफ्नो आवश्यकता फिल हुनु पर्यो।
त्यो त एक हिसाबले भन्ने हो भनेदेखि त बिमा कम्पनीहरू अथवा चाहिँ बिमा कम्पनीहरूले चाहिँ एउटा विश्वास दिलाउन नसकेको कारणले गर्दाखेरि पनि त त्यो भएको होला नि त, होइन?
होइन, त्यो होइन, उहाँ
तपाईँले आफै उदाहरण दिनुभयो, मान्छेले चाहिँ यदि एउटा चाहिँ चुरोट खान सक्छ भनेदेखि त्यो त फेरि आर्थिक अवस्थासँग दाज्ने हो भनेदेखि त अलिकति त्यसलाई चाहिँ त्यो म्याच होला होइन, मिसम्याचको सिचुएसन आउला। यद्यपि त्यसमा खर्च गर्न सक्छ तर बिमामा खर्च गर्न सक्दैन।
हजुर
बिमा कम्पनीले ट्रस्टको वातावरण बनाउन सकेन, त्यो पनि त एउटा रिजन होला नि।
ट्रस्टको त्यस्तो कुरा रहेन। जस्तो कृषि बिमामा हुनुहुन्छ भने अलमोस्ट अल क्लेम हामीले 30 दिनभित्र सेटल गर्छौँ। निर्देश अब रेगुलेटरीको बिमा समितिको निर्देशन अनुसार हामीले गरिराखेका छौँ।
हजुर,
अब त्यहाँ के रह्यो त कुरा, अब हामीले 10% कटाएर 90% भुक्तानी दिने हो, क्षतिपूर्ति दिइराखेका छौँ भने हामी त्यसमा कुनै ग्याप कतै पनि कम्प्लेन, हामीले कम्प्लेन फ्री छौँ, कतै पनि कम्प्लेन आएकै छैन कृषि बिमामा क्लेम तिरेन भनेर। कहिलेकाहीँ त्यही शङ्कास्पद केसमा चाहिँ विवाद भयो भने अर्कै कुरा हो, अन्यथा नर्मल केसमा विदिन 30 डेज हामीले क्लेम तिरिराखेका छौँ भने त्यसमा कुनै शङ्का कुरा रहेन। हामीले कम्पनीप्रति विश्वास गर्नु नगर्नु त अब त्यो उहाँहरूको आफ्नो जन्मसिद्ध ऊ पनि हो र त्यसमा त्यो कारणले होइन बिमा कम्पनी।
अब के त, अब के त, अब के गर्ने, अबको बाटो हाम्रो कस्तो होला?
अब आर्थिक विकास गर्ने, आर्थिक विकास गरिसकेपछि त्यसलाई चाहिँ आवश्यकता फिल गराउने, बिमा के हो भन्ने कुरा बुझ्नु पनि पर्यो, नेपाल सरकारले नै बुझाइदिनु पर्यो। यसको कारण चाहिँ यो संयुक्त जोइन्ट भेन्चरको रूपमा काम गर्नुपर्छ। बिमा कम्पनीलाई मात्रै ल गरेन भनेर भन्न आरोप लाउनु पनि भएन। यो आवश्यकता हाम्रो हो भनेर कृषकले नै बुझ्नु पर्यो, अरू व्यापारी वर्गले नै बुझ्नु पर्यो, जो बिमित प्रस्तावित बिमितहरू छन् उहाँहरूले बुझिदिनु पर्यो, गर्नु पर्यो।
समयको हामी अलिकति अन्त्यतिर छौँ। मौद्रिक नीतिमा अटाउनु पर्ने कुराहरू के छ?
अब यही अब समृद्धिकै कुरा आएको छ। समृद्धिको लागि हामी पनि भनिरहेको छौँ, समृद्धिको लागि बिमा, बिमाको लागि अब गर्नै पर्छ। लुम्बिनी इन्सुरेन्स भनेर मै पनि भनिराखेको छु, हामी नै भनिराखेका छौँ भने यसको लागि हामी हर प्रयास गरिराखेका छौँ, देशको सेवा गर्न, राष्ट्रिय आवश्यकतालाई परिपूर्ति गर्न, सामाजिक सेवा गर्न, बिमितहरूको लागि त्यो कम्प्लेन फ्री सेवा प्राप्त होस्, एउटा स्ट्यान्डर्ड सर्भिस प्राप्त होस् भन्ने हामी चाहन्छौँ। यो पनि ग्लोबल स्ट्यान्डर्डको हिसाबले हुनुपर्छ भन्ने हामी प्रोफेसनली चाहन्छौँ र यसकै लागि प्रयासरत छौँ।
यो आर्थिक वर्ष समग्र बिमा क्षेत्रको लागि कस्तो रह्यो?
यो आर्थिक वर्ष नर्मलै रहेको छ, किनभने 72को भूकम्पको केही दोष अझै छ। नेपाल सरकारले अझैसम्म घर बनाउन सकेका छैन, त्यसको क्षतिपूर्ति गर्न सकेका छैन भनेका छौँ। तर बिमा भूकम्पको दाबी भुक्तानी गर्ने 18 महिनाभित्र भुक्तानी गर्ने लुम्बिनी जेनरल इन्सुरेन्सै थियो। अरू कम्पनीको साथमा सबभन्दा अगाडि नै हामी थियौँ। 18 महिनाभित्र हामीले चुक्ता गरिसकेका थियौँ।
र सानो सानो भयो र एउटा हाम्रो बिजनेसको हिसाबले पनि अब अरू कसैको कुनैको अझै पनि बाँकी छ 2 वर्ष 3 वर्षको उसमा पनि। त्यसले गर्दाखेरि यस्ता कुराहरूलाई चाहिँ सकेसम्म हामीले छिटो छिटो अब कुनै ठुल्ठुला जोखिमहरू, प्राकृतिक जोखिमहरूलाई चाहिँ आएको बेलामा हामीले विशेष ध्यानको साथ हामी सतर्क भएर गर्छौँ।
नमस्कार, धेरै धेरै धन्यवाद हाम्रो स्टुडियोमा आइदिनु भयो, आफ्ना विचार राखिदिनु भयो।
हस्, धन्यवाद। हस्, यहाँहरूलाई धन्यवाद। Thank you.
दर्शक यहाँलाई पनि धेरै धेरै धन्यवाद आज हामीलाई साथ दिनुभएकोमा। समृद्धि र शान्तिको अभियान हेर्दै रहनुहोला हिमालय टेलिभिजन। नमस्कार।